अनि हार्दिक स्वागत छ कार्यक्रम पब्लिक पार्लरमा। म हुँ संगीता पाण्डे। साप्ताहिक रूपमा आउने कार्यक्रम यो प्रत्येक मंगलबार 6:15 बजे प्रसारण हुनेछ। तपाईहरूकै अनुकूलता अनुसार युट्युब, फेसबुक र टिकटकमा हेर्न सक्नुहुनेछ। सुन्दरता र स्वास्थ्यको सवालमा तयार पारेको कार्यक्रम पब्लिक पार्लरमा विशेष गरेर हामी सुन्दर कसरी बन्ने, स्वस्थ कसरी बन्ने, उमेरभन्दा कम कसरी देखिने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हामीले गेस्टलाई निम्ताइसकेका छौँ। उहाँ हुनुहुन्छ पूजा बास्तोलाज्यू, स्टुडियो ब्युटी पार्लर ट्रेनिङ सेन्टरका सञ्चालक हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुरलाई पनि धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर म्याम, आरामै छु।
बिजी व्यस्त हुनुहुन्छ?
एकदमै।
केमा व्यस्त हुनुहुन्छ अहिले?
यति बेला म विशेष त पार्लरकै काममा व्यस्त हुन्छु है। अनि त्यसपछि अब आफ्नो घर परिवार, विशेष गरेर त हजुर म अहिले पार्लरकै काममा व्यस्त हुन्छु।
घर परिवार व्यस्त हुनुहुन्छ। ब्युटी पार्लरमा हाम्रो दिदीबहिनी दाजुभाइहरू एकदमै राम्रो बन्न, सुन्दर बन्न जानुहुन्छ, एकदम चिटिक्क परेर होइन, अनि त्यहाँबाट निस्किनुहुन्छ।
हजुर।
र ब्युटी पार्लर भनेको एउटा यस्तो ठाउँ हो जहाँ हामी हरेक टेन्सनलाई चाहिँ एकदम फ्री गरेर रिल्याक्स गर्ने ठाउँ मानिन्छ। त्यो हाम्रो एउटा सुन्दर एउटा घर हो। यो कस्तो बन्नुपर्छ ब्युटी पार्लरको?
यो अब कस्तो हुन्छ, अब ब्युटी पार्लर भन्ने बित्तिकै एउटा हामी सुन्दर बन्नको लागि जाने स्थललाई मान्नु पर्यो है। त्यसो भने अब हाम्रो साथीहरू अब हेरेको लागि, फेसको लागि उहाँहरूले जति टाइम छुट्याएर जानुभएको हुन्छ, त्यसमा अब मानव एउटा फेसियल गर्न जानुहुन्छ भने उहाँहरूले 2 घन्टा, लगभग 1.5 घन्टा 2 घन्टा त्यो पार्लरमा उहाँहरूले टाइम स्पेन्ड गर्नुहुन्छ। कपालको लागि जानुहुन्छ भने त्यसमा अब 3 घन्टा 4 घन्टासम्म पनि लाग्छ होइन। त्यो टाइम अवधिमा हामीले उहाँहरूको लागि एकदमै आनन्दको वातावरण हुनु पर्यो है।
हुन्छ,
अब चिसो समयमा अलिकति तातो हुनु पर्यो, अब गर्मी समय छ भने थोरै शीतल, त्यसमा पनि हाम्रो अब आफ्नो जस्तो गरिने हाम्रो एउटा तरिका हुन्छ, त्योबाट पनि हामीले उहाँहरूलाई एउटा आरामदायी स्थितिमा हामीले हाम्रो उहाँहरूको गर्न आउनुभएको समस्या हामीले सम्पूर्ण गर्नुपर्दछ।
कस्टमरहरूलाई एकदमै आनन्द र रिल्याक्स फिल दिने होइन।
हजुर, एकदमै एकदमै हजुर,
त्यहाँ बस्ने हाम्रो सबैभन्दा धेरै महत्त्वपूर्ण भनेको सरसफाइमा ध्यान दिने, एकदम हाइजेनिकमा एकदमै ध्यान दिनुपर्दछ होइन।
एकदमै
त्यसले गर्दा कस्टमरहरू एकदम आनन्दित भएर त्यहाँबाट सेवा लिएर फर्किनुहुन्छ।
हजुर।
हजुरले चाहिँ यो ब्युटी पार्लर क्षेत्रमा कति समय बिताइरहनु भएको छ?
हजुर म्याम, यसमा ब्युटी पार्लर म लामो समयदेखि यसमा आबद्ध छु। सायद अब मेरो लाइफ टाइम नै यही व्यवसायमै मेरो जान्छ होला मेरो उमेर है।
हजुर, भनेपछि धेरै समय चाहिँ हजुरले क्षेत्रमा बिताइसक्नु भएको छ।
हजुर
यो क्षेत्रमा बिताइराख्दा हजुरहरूले अब आफ्नो क्षेत्रमा लागिराख्दाखेरि समाजबाट अथवा साथीभाइबाट के कस्ता कुराहरूले तपाईँहरूलाई अप्ठ्यारो कि पार्यो कि पारेन त्यसमा?
हजुर। यस्तो भयो म्याम, अब अप्ठ्यारो त सुरुको हाम्रो स्ट्रगल फेजमा धेरै नै अप्ठ्यारो थियो है। त्यसमा अब धेरै सङ्घर्षको बावजुद हामी यहाँसम्म आएका छौँ। यो समयसम्म आएको अब एउटा अनुभव, मिठो अनुभव, तितो मिठो अनुभव त छँदैछ। सङ्घर्ष पनि अब हामी फ्यामिली भएको मान्छेलाई सङ्घर्ष त हुने नै भयो।
भयो।
त्यसमा सङ्घर्ष अनुकूल पनि मैले आफ्नो मेरो अब श्रीमानबाट, परिवारबाट एकदमै राम्रो सहयोग, उहाँहरूको साथले म अहिले यहाँ यो स्थितिसम्म एकदमै सन्तुष्ट छु यो व्यवसायमा।
भनेपछि हजुरलाई चाहिँ पार्लर सिक्ने हजुरको इच्छा अथवा तपाईँले मनबाटै म पार्लर सिक्छु, म ब्युटिसियनै हुन्छु भनेर ब्युटी पार्लर सिक्नुभयो कि तपाईँको इच्छा अर्कै थियो र पार्लर ब्युटिसियन बन्नुभयो त?
हजुर, त्यसमा एकदमै गहन प्रश्न गर्नुभयो म्याम हजुरले। यो प्रश्नको लागि त म एकदमै आभारी भन्छु। यसमा म मेरो सानो बच्चादेखि नै मेरो एउटा इच्छा थियो रेडियो जर्नलिस्ट बन्ने है।
ओ हजुर हजुर
त्यसमा मैले अलिकति विज्ञापनहरू पनि गरेँ अनि अलिकति थोरै समयमा मैले कार्यक्रमहरू पनि गरेँ। त्यसमा कस्तो भयो भने अब अलिकति मुख पनि बार्नुपर्ने है, मेन हामी खाइरहनु पर्ने मान्छे भयो। अनि त्यसपछि समय पनि एउटा सौन्दर्य पेसामा लागौँ कि भन्ने अब चौतर्फी एउटा इच्छा जस्तो कि, त्यसले गर्दाखेरि मैले आफ्नो स्वरोजगारको पेसामा लिन्छ नि हामीले सौन्दर्य पेसालाई, मैले यही पेसालाई अगाले म्याम मैले रेडियो जर्नलिस्ट छोडेको त धेरै वर्ष भयो।
है, इच्छा इन्ट्रेस्ट एउटा थियो, त्यो इन्ट्रेस्टलाई परिपूर्ति गर्नको अलिकति टाइम नभएको कारणले गर्दा फेरि व्यवसायलाई नै अलिकति अगाडि बढाउँछु भनेर चाहिँ ब्युटी पार्लर सिक्नुभयो।
हजुर हजुर हजुर, एकदम हजुर, सिकेँ, हाँसो हाँसोमा सिकेँ। त्यसपछि म सफल पनि हुँदै गएँ अनि यो पेसामा म सन्तुष्ट पनि छु म्याम।
एकदमै सन्तुष्टि हुनुहुन्छ।
हजुर हजुर
हजुरले चाहिँ अब आफूले पनि पर्सनल ट्रेनिङहरू दिइराख्नु भएको छ, अहिले स्टुडेन्टहरू कति हुनुहुन्छ?
हजुर। अहिले स्टुडेन्टहरू यस्तो हुन्छ म्याम, अब ग्रुपहरू आउनुहुन्छ जानुहुन्छ, अहिले पनि ग्रुप हुनुहुन्छ। छुट्टै रमाइलो छ उहाँहरूसँग फेस हुँदाखेरि, अब कस्टमरसँग फेस हुँदाखेरि हुनुहुन्छ विद्यार्थीहरू।
भनेपछि हजुरलाई घर परिवारबाट पनि एकदमै सहयोग छ होइन?
हजुर,
सरले पनि अब गर सिक भनेर चाहिँ एकदमै सहयोग र साथ दिनुहुन्छ सबै दिदीबहिनीहरूलाई चाहिँ यो होइन?
एकदमै। यो पेसामा अब आफूले पनि कन्भिन्स गराउन सक्नु पर्यो है।
हजुर।
अनि अब आफूले कन्भिन्स गरे अनुसारको अब परिवारले पनि अब हामीले कतिको बुझाउन सक्छौँ, हामी कस्तो बाटोमा अब हिँडिराखेका हुन्छौँ, उहाँहरूले पनि एउटा अब विश्वास गर्नु पर्यो हामीलाई। अनि साथ दिनुभयो भने त हामी अवश्य पनि सफल हुन्छौँ। दिदीबहिनीहरूको लागि म एकदमै भन्न के चाहन्छु भने उहाँहरू पढ्नुहुन्छ, डिग्री लिनुहुन्छ होइन, डिग्रीको साथसाथै अहिले हाम्रो समय यस्तो परिवर्तन भइसकेको छ कि म्याम है, एउटा डिग्रीले मात्रै सर्टिफिकेटले मात्रै हामीलाई गाह्रो परिसक्यो कि अलिकति हामी प्र्याक्टिकली हुनुपऱ्यो। थोरै ज्ञान लियौँ, थोरै अब कुनै पनि कुराको सिप सिकौँ, सिक्यौँ भने हामी नारीहरूलाई महिलाहरूलाई चाहिँ अगाडि बढ्न एकदमै सजिलो हुन्छ भन्ने मलाई त्यो लाग्छ। र कुनै पनि पेसालाई हामीले अब सम्मानित तरिकाले हामी हिँड्यौँ भने हरेक पेसामा हामी सफल हुन्छौँ। र यो पेसामा आउनुहोस्, सिक्नु, अध्ययन गर्नुहोस्, आफ्नो व्यवसाय चलाउनुहोस्। यो भनेको हाम्रो स्वरोजगार पेसा हो है, हाम्रो मेहनतको कमाइ हुन्छ यसमा। म उहाँहरूलाई अपिल गर्छु, आउनु यो पेसामा, सबैलाई स्वागत छ।
भनेपछि हामी थोरै ब्युटी पार्लर भनेको अहिले धेरै दिदीबहिनीहरूलाई होइन एउटा आर्थिक रूपमा पनि एकदमै सजिलो बनाइराखेको छ होइन। आर्थिक रूपमा पनि दिदीबहिनीहरू धेरै कुराहरूमा अगाडि बढिसक्नु भएको छ। ब्युटी पार्लर खोल्नको लागि हामीले चाहिँ लगानी कति गर्नुपर्ने जस्तो लाग्छ स्टार्टिङ पिरियडमा?
हजुर, यसमा त अब स्टार्टिङमा हामीले थोरैबाट पनि एउटा ब्युटी पार्लरको संरचना गर्न सकिन्छ। त्यसमा अब होइन, म अलिकति राम्रै थोरै प्रोफेसनल तरिकाले अलिकति सबै सुविधायुक्त बनाउँछु भनेदेखि पनि त्यसमा त्यति धेरै लगानी गर्नुपर्छ भन्ने हुँदैन। हामीले 5-7 लाख, 8-10 लाखदेखि लिएर 50-60 हजारदेखि 50-60 हजारदेखिको रेसियोमा अब 8 लाख, 10 लाख, 15 लाख होइन, आफ्नो इच्छाले लगानी त गर्न सक्छौँ नि, तर निम्न शुल्कबाट पनि हामीले यो व्यवसाय चलाउन सक्छौँ।
हामी आफ्नै एउटा घरमा, आफ्नै एउटा घरको कोठामा पनि थोरै लगानीबाट पनि हामीले यो पार्लरहरू चाहिँ सञ्चालन गर्न सक्छौँ, तर आफू चाहिँ दक्ष हुनु पर्यो।
हजुर, एकदम। हजुर
अब सिक्दैमा हामीले पुरै कोर्स नलिँदैमा होइन, नलिने अनि त्यसपछि फेरि आएर पार्लर खोल्ने होइन, त्यो गर्नुभन्दा पहिला राम्रोसँग ट्रेनिङ लिने अनि आफू पनि एकदम दक्ष हुने र अनि बल्ल पार्लर खोल्नुभयो भने सानो लगानीमा पनि हामी घरबाटै सुरुवात गर्न सकिन्छ।
हजुर।
यो हजुरहरूले ट्रेनिङ दिइराख्दाखेरि बेसिक कोर्समा के कस्ता कोर्सहरू हुन्छन्, कति प्रकारका कोर्सहरू हुन्छन् बेसिक कोर्सहरू सिक्दाखेरि?
अब यस्तो हुन्छ म्याम, बेसिक कोर्स भन्ने बित्तिकै त्यहाँ हामीले सामान्य थ्रेडिङ, हेयर फेसियलहरू सम्बन्धी अनि हल्का हेयर सम्बन्धी मात्रै हुन्छ। त्यतिले मात्रै हामीले एउटा कोठामा ब्युटि पार्लर चलाउन सक्ने सक्षम हुन्छ भन्ने अलिकति त्यो कुरालाई हामी नकारौँ। अहिलेको जेनेरेसन धेरै अगाडि बढिसकेको छ, त्यसको लागि हामीले राम्रै अध्ययन लिएर हामीले एउटा सिपमूलक व्यवसाय हो यो। हामीले अध्ययन गरे अनुसारको ठिक्क लगानीमा पनि अध्ययन चाहिँ नै चाहिन्छ म्याम यसमा है। अध्ययन भयो भने हामीले हरेक प्रकारको दिने सुविधाहरू हामीले उहाँहरूलाई दिन सक्छौँ भने हामी सक्षम बन्ने नै त्यसरी नै त हो नि।
हो नि, पहिला पहिला ब्युटी पार्लर खोल्दाखेरि धेरै प्रकारको गालीहरू खाइन्थ्यो नि त होइन?
हजुर,
पार्लर हामीले राम्रोसँग ब्युटिसियन भनेर एउटा खुलेर परिचय दिन नसक्ने अवस्था पनि थियो होइन पहिला पहिला।
एकदम थियो,
र अहिले आएर एकदमै राम्रो तरिकाले ब्युटिसियन भनेर होइन एकदम गर्वको साथ होइन हामीले चाहिँ भन्न सक्ने एउटा वातावरण बनिसकेको छ।
बनिसक्यो।
त्यो ठाउँ पनि त्यो स्टेज पनि आइसकेको छ होइन। र हाम्रो अहिले धेरै हाम्रो दिदीबहिनीहरू, अहिलेको अब छोराछोरी बच्चाहरू, बाबु नानीहरू पनि यो ब्युटी पार्लर सिक्ने भनेपछि एकदमै इन्ट्रेस्ट लिएर सिक्नुभएको हुन्छ। जहाँ त्यो पार्लरहरू अहिले त कलेजहरूमा पनि छ, एउटा पिरियड नै छ होइन ब्युटिसियनको।
हजुर,
र बच्चाहरूलाई एकदम इन्ट्रेस्ट पनि भएको कुरा, आफू कसरी राम्री बन्ने। धेरैलाई कस्तो हुन्छ भने पहिला त आफू राम्री बन्नु पर्यो होइन, अनि आफू राम्री बन्दा बन्दै अरूलाई पनि राम्रो बनाउँदा बनाउँदै आर्थिक रूपले पनि हामी एकदमै हुने होइन। त्यसले गर्दाखेरि अब सानो रूपमा पनि हामी खोल्न सकिने। अनि अहिले चाहिँ ट्रेनिङहरू पर्सनल पनि दिइराख्ने भएको कारणले गर्दाखेरि ब्युटी पार्लर चाहिँ एकदमै फर्स्ट आएको छ।
फर्स्ट टाइम एकदम यो चाहिँ नि हामी सफल भयो जस्तो मलाई लाग्छ है। पहिला हामीले जुन अब 10-12 वर्ष 13 वर्ष अगाडि जुन फेज हामीले त्यहाँबाट हामी यहाँसम्म आयौँ नि, यो पिरियडमा प्रत्येक परिवारको एउटा दुईवटा शिक्षित एउटा एजुकेट वर्गको लेडिजहरू होइन, उहाँहरू चाहिँ नि अब सेल्फ मेकअप मात्रै किन नहोस्, उहाँहरूले हामीसँग आएर क्लास लिइराखेको हामी पाउँछौँ। अहिले हर गल्ली गल्लीको राम्रो एउटा सक्षम पार्लरहरू घचाघच भरिराखेको पाउँछौँ। त्यो हाम्रो यो जुन त्यो फेजदेखि अहिलेसम्मको फेजसम्मको हाम्रो सफल कदम मान्नुपर्छ हामीले है। यो नेपाल अधिराज्यभरि नै होइन, हामीले सौन्दर्यको लागि थोरै भए पनि हामीले टाइम निकाल्नुपर्छ, हामीले सिक्नुपर्छ।
एकदमै
हामी आफ्नो सौन्दर्यको लागि थोरै टाइम हामीले दियौँ भने हामी पनि सक्षम एउटा सौन्दर्य सँग मार्केटमा हामी अब आफ्नो एउटा राम्रो छाप छोड्न सक्छौँ होइन।
छर्न सक्छौँ,
विदेशै गयौँ भने पनि हामीले एउटा ब्युटिसियनको कोर्स सर्टिफिकेट लिएर विदेश गयौँ भने पनि हामीले उहाँ गएर
राम्रो आम्दानी गर्न सकिन्छ।
आम्दानी गर्न सक्छौँ नि म्याम, होइन र?
हो, एउटा राम्रो कामको लागि अब विदेश जाने भने कति ठाउँमा होइन अलिकति घरेलु हिंसामा पनि परेको हुन्छ, मान्छेहरूले विदेश विदेश त भनिएको हुन्छ, तर आफूले एउटा पार्लरको काम सिकेर हातमा सिप भयो भने कहीँ गएर पनि खान मरिँदैन भनिन्छ नि होइन।
एकदम। हजुर
पार्लर यस्तो चिज हो कि ब्युटिसियनमा सिकेर अब विदेश, हरेक विदेशमा हरेक ठाउँमा चाहिँ पार्लरमा चाहिँ एकदमै राम्रो स्कोप भएको पाइन्छ र आम्दानी पनि एकदमै राम्रो भएको चाहिँ सुनिन्छ नि होइन।
हजुर हजुर,
अब तपाईँले सिकाएको स्टुडेन्टहरू पनि कति बाहिर जानुभएको होला होइन, उहाँको मुखबाट पनि कति सुन्नुहुन्छ, त आफूलाई गौरव पनि लाग्छ नि होइन।
गइसक्नु।
हामीले सिकाएको एउटा साथी नानी होइन, एउटा स्टुडेन्ट आज बाहिर गएर यसरी सक्षम भएको छ भन्ने आफूलाई पनि खुसी लाग्छ। हजुरले ट्रेनिङ दिइराख्दाखेरि विशेष गरेर हजुरको ट्रेनरहरू विद्यार्थीहरूले ट्रेनिङ दिइराख्दाखेरि विद्यार्थीहरूले चाहिँ अझै धेरै के कुरा चाहिँ अझै सिक्न एकदमै इन्ट्रेस्ट गर्नुहुन्छ?
हजुर म्याम, अब यस्तो छ, समय परिवर्तनसँगै नयाँ नयाँ सिपहरू जस्तो अब नेल्स भयो होइन, आइल्यासेस एक्सटेन्सन भनौँ, हाइड्रा फेसियलहरू नयाँ नयाँ जति पनि मार्केटमा भित्रिएका नयाँ कुराहरू छन् त्यो सबै उहाँले अध्ययन लिएर एउटा हातमा सर्टिफिकेट लिएर विदेश जानुभयो भने विदेशमा त धेरै अगाडि छ नि त, सौन्दर्य पेसा धेरै अगाडि छ।
छ त्यसो हो,
उहाँहरूसँग यो सबै कुराको अनुभव लिएर विदेश जानुभयो भने हातमा सर्टिफिकेट भएपछि उहाँहरू धक्का खानु पर्दैन नि।
पर्दैन हो,
त्यसले गर्दाखेरि म्याम हामीले नयाँ नयाँ अब अहिले जति पनि नयाँ मार्केटमा आएको छ हजुरसँग हामी सबै सिक्छौँ, सबै कुरा हामीले जानेर सिकेर गयौँ भने सबै हामी सबैमा सबल सक्षम भयौँ भने हामी कहीँ पनि गएर धक्का खानु पर्दैन भन्ने मनसाय उहाँहरूको मैले सुनिराखेको हुन्छु। अनि त्यही अनुसारको सिप लिएर अब एउटा राम्रो अध्ययन लिएरै गइराख्नु भएको छ, त्यसमा म आफूलाई सफल मान्छु।
त आफूलाई खुसी पनि लाग्छ होइन।
खुसी, एकदमै खुसी लाग्छ।
अब नजानेको कुराहरू एकदमै इन्ट्रेस्टको साथ सोधिराखिदिनु भयो भने होइन, त्यो कुरामा एकदमै जिज्ञासा राखेर सोध्नुभयो भने आफूलाई बुझाउन पनि होइन एकदमै खुसी लाग्छ नि त होइन।
हजुर
इन्ट्रेस्ट दिएर सिकिराख्नु भएको छ भने ओहो नि कस्तो राम्रोले एकदमै इच्छाले जाहेर गरेर सिक्नुभएको भन्ने हुन्छ नि त, हामीलाई नि खुसी लाग्छ सिकाउनको लागि।
हजुर हजुर
हजुर चाहिँ एकदमै सन्तुष्टि हुनुहुन्छ आफ्नो पेसामा?
हजुर, म सन्तुष्टै छु, धेरै सन्तुष्ट छु म।
हजुर। अब हामी विशेष गरेर दिदीबहिनीहरूलाई चाहिँ एउटा आधा आकाश ढाकेका दिदीबहिनीहरू होइन, महिला दिदीबहिनीहरू हुनुहुन्छ र धेरैजना अरू अरू पेसामा भन्दा जस्तो सिलाइमा पनि त्यति नै अब्बल हुनुहुन्छ, बुटिकहरूमा त्यति नै हुनुहुन्छ र सबैभन्दा अझ धेरै भनेको ब्युटी पार्लर सिक्नको लागि एकदमै र खोल्नको लागि एकदमै खुसी, एकदमै आत्माबाट एकदमै सन्तुष्ट लिने चाहिँ ब्युटी पार्लरमा देखिरहेको हुन्छु मैले। जसले जहाँ गएर सोध्यो भने पनि, एउटा प्रश्न राख्यो भने पनि हामीलाई चाहिँ ब्युटी पार्लर सिक्न छ भन्नुहुन्छ कि त्यहाँ दुई तिनवटा अप्सनहरू राखिदिन्छौँ, राखिदिँदाखेरि पनि उहाँहरूले चाहिँ सबैभन्दा धेरै पार्लर सिक्न चाहिँ इन्ट्रेस्ट भएको हुनुहुन्छ भनेपछि यो पेसा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ जति पछि भयो त्यति गहिरिएर आइरहेको छ होइन।
एकदमै गहिरो। हजुर,
सबैलाई एकदमै खुसीको कुरा पनि के भन्दाखेरि पहिला पहिला ब्युटी पार्लरमा लुकेर छिर्नु पर्थ्यो होइन, एकदमै नक्कली पेसा भन्ने होइन।
नक्कल पार्ने पेसा भनिन्थ्यो भने। हजुर
अब खोल्ने कुरा त परे जाओस् है, आफूले यसो केही थ्रेडिङहरू गरौँ भने पनि लुकेर यसो त छिर्नुपर्ने स्थिति थियो भने अहिले त त्यही समाज त्यही व्यक्तिहरूले पनि सानो एउटा घरमा केही पूजा एउटा कुनै कुनै कार्य गर्दाखेरि पनि ब्युटी पार्लर उहाँहरूले नै पठाउनुहुन्छ होइन।
हजुर, लुकी लुकी एकदमै एकदमै प्रत्येक घरको भनिहालेँ नि मैले, एकजना दुईजना लेडिजहरू पार्लर सिक्नको लागि आइराख्नुहुन्छ, गइराख्नुहुन्छ है। अब मेरो पार्लरमा आउनुभएको छ भने म्याम म अब यो हजुरसँग यो क्लास त लिन्छु है, कति समय लाग्छ भनेर सोध्नुहुन्छ। त्यसमा मलाई एकदमै खुसी लाग्छ कि म्याम यो भनेको एकदमै नयाँ आयाम, यति राम्रो कदम बढेको के है, हामी एकदमै खुसी लाग्छ कि।
अनि अब पहिला पहिला अब दिदीबहिनीहरू अहिले त कस्तो हुन्छ भने ट्रेनिङ लिनुहुन्छ, सिक्नुहुन्छ होइन, अनि पार्लर खोल्नु भएको छ, आर्थिक रूपले नै एकदमै सबल हुनुभएको छ भने आफूले कमाएको पैसा कसैसित पनि माग्नु परेन, आफूले कमाएको पैसाले चाहिँ आफूलाई इच्छाको कुराहरू चाहिँ होइन किन्न पाउनुभयो, खान पाउनुभयो, डुल्न पाउनुभयो। आफ्नो पैसा त कति महत्त्व हुन्छ नि आफूले कमाएको पैसा होइन।
हजुर हजुर,
जस्तो अरूसित माग्नु पर्दाखेरि कति झिझक हुन्छ होइन, दिन्छन् कि दिन्नन्, यदि फेरि मागिहाल्यो भने पनि घरबाट धेरै कुराहरूको चाहिँ अब शब्दहरू आउँछ नि त होइन।
एकदमै
अनि त्यही भएर आफूले आफ्नो कमाइमा चाहिँ रमाउन छुट्टै मजा हुन्छ।
एकदमै।
त्यो दिदीबहिनीहरू अहिले धेरै दिदीबहिनीहरू चाहिँ मैले व्यापार व्यवसाय गरेको एकदम देख्छु र आर्थिक रूपले पनि एकदमै सक्षम भएको देख्छु कि। अनि कतिले अब आफ्नो सानो कोठामा पनि खोलिराख्नु भएको छ भने कसैले ट्रेनिङ दिएर पनि गर्नुभएको छ। म एउटा कुरामा चाहिँ के भन्छु भने तपाईँहरूले ट्रेनिङ दिइराख्दाखेरि तपाईँले सिकाएको स्टुडेन्टले चाहिँ फेरि हाम्रो कस्टमरहरूले कोमा गएर पनि सर्भिस दिइराख्नु भएको देख्छु कि मैले होइन। अब उहाँहरू चाहिँ 100% सक्षम हुनुहुन्न, त्यति अब ट्रेनिङ पुरा प्राप्त भएको छैन र कस्टमरले मैले पार्लर सिकेछु भने चाहिँ ल आएर मलाई गरिदेऊ न त भन्ने हुन्छ, अनि थोरै रकममा चाहिँ गरिदिनुहुन्छ र उहाँहरूलाई चाहिँ हामी पुगिराखेको हुन्छ, किनभने उहाँहरूलाई त्यति नलेज पनि हुँदैन स्टुडेन्टहरूलाई होइन, त्यति ट्रेनिङ प्राप्त भएको पनि हुनुहुन्न। अनि हजुरले के भन्न चाहनुहुन्छ यस्तो कुराहरूलाई?
अब त्यसमा अब सेवा दिनेको भन्दा पनि सेवा जसले लिनुहुन्छ नि उहाँमा भर पर्छ।
हो।
अब प्रोफेसनल राम्रो ब्युटिसियन खोजेर राम्रो अब एउटा स्वास्थ्यजनक तरिकाले उहाँहरूले हाम्रो पार्लरमा आएर सेवा लिनुहुन्छ भने उहाँको खुसीको कुरा हुन्छ। अब कस्टमरहरू पनि म्याम कस्तो हुन्छ, यस्तो दुई प्रकारले छुटिराखेको म पाउँछु कि मार्केटमा है। अब एउटा हाइजिन हुनुहुन्छ भने अर्को अनहाइजिन होइन, उहाँहरूलाई चाहिँ नि अब पार्लरमा आएर राम्रोसँग एउटा प्रोफेसनलकै हातबाट गरौँ भन्ने उहाँहरू त अब त्यसरी एउटा स्टुडेन्टहरूसँग सिकारुसँग गएर त्यो सेवा लिन अवश्य पनि चाहनुहुन्न। जो पनि अलिकति नबुझेको हुनुहुन्छ नि उहाँहरूले अब ल है यसो ल मलाई टाइम निकाल्नु चल्छ भन्ने खालको उहाँहरू अब त्यसरी सेवा लिनुहुन्छ। उहाँहरूले आफैले बुझ्ने कुरा हो कि त्यो
अब उहाँहरूले त कस्तो हुन्छ भने अब आफ्नो हात बसाल्नको लागि पनि गर्नुभएको हुन्छ होइन, अनि अब पैसा पनि कम गर्नुहुन्छ नि त रेटमा पनि गर्दाखेरि उहाँहरूले लिनुहुन्छ, तर कस्टमरहरूले चाहिँ त्यस्तो नगर्दा एकदमै राम्रो हुन्छ, किनभने एउटा सक्षम ब्युटिसियनसित गएर गरेको सेवा र होइन अब सिक्दै गरेकोसित गएर पैसाभन्दा पनि आफ्नो क्वालिटी हेर्नु पर्यो। तपाईँहरूले फेसको गर्नुहुन्छ कि कपालको गर्नुहुन्छ कि होइन, आफ्नो त्यो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिन जरुरी छ र पैसाको लागि भन्दा पनि क्वालिटीको लागि चाहिँ हेर्न जरुरी छ।
क्वालिटी।
पैसा भने सस्तो हुने बित्तिकै फेरि कस्टमरहरू अब हाम्रो सेवाग्राहीहरू चाहिँ अन्त अन्त जानुहुन्छ, त्यहाँ चाहिँ कस्तो सेवा भइरहेको छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ।
हजुर, क्वालिटीको कस्टमर क्वालिटीकै हुनुहुन्छ है।
हजुर
उहाँहरू यसरी टारौँ ल यति नै हुन्छ भनेर बाहिर त्यस्तो मैले धेरै भोगेको छैन जस्तो लाग्छ अहिलेको पिरियडमा।
हजुर,
अब विद्यार्थी, अब स्टुडेन्टहरूले त अब उनीहरूलाई चाहिरहेको हुन्छ नि, थोरै भए पनि हात बस्छ भन्ने हुन्छ।
सिकिराख्नुपर्छ।
त्यसमा अब थोरै त्यो कार्य त्यो लङ लास्टिङ जान्छ जस्तो मलाई लाग्दैन कि। जति पनि बुझ्ने हाम्रो प्यारो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ मेरोमा एनी how म नै चाहिन्छ उहाँहरूलाई, मेरोमा आइराख्नु भएको हुन्छ है। त्यो मैले धेरै फेस गरेको छैन म्याम यसमा।
भनेपछि तपाईँको पार्लरमा तपाईँको भनेर आउनुभएको कस्टमरहरूलाई चाहिँ एकदम ह्याप्पी बनाएर पठाउनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ, खोजी खोजी पूजाजीलाई नै खोज्दै आउनुहुन्छ होइन?
हजुर, एकदमै, हजुर, सन्तुष्टि हुनुहुन्छ एकदमै। हजुर, एकदमै माया गर्नुहुन्छ दिदीबहिनीहरूले। यही माया अहिलेसम्म पाएको भनेको माया हो, विश्वास हो।
तपाईँले दिएको राम्रो गुणस्तरीय सेवा होइन, तपाईँको मिठो मुस्कानसहित उहाँहरूले सेवा पनि लिनुहुन्छ, तपाईँले त्यही मिठो मुस्कानका साथ सेवा दिनुहुन्छ अनि पो तपाईँलाई खोज्दै आउनुहुन्छ। एउटा ब्युटिसियनमा हुनुपर्ने गुणहरू के के हुनुपर्छ त एउटा ब्युटिसियनमा र अथवा एउटा व्यवसायमा हुनुपर्ने गुणहरू के के हुन्छन्?
एउटा ब्युटिसियनमा हुनुपर्ने गुण अब मुस्कानैबाट सुरु हुने त हो नि है। हामीले दिन त के सक्छौँ र, राम्रो सेवा दिने हो, मिठो मुस्कान दिने हो। अनि त्यसमा हामी दक्ष त हुनै पर्यो, दक्षता त प्राप्त गर्नै पर्यो। अनि त्यसपछि उहाँहरू जति पनि हाम्रो अब ब्युटी पार्लरमा हामी भनेर आउनुहुन्छ, उहाँहरूको लागि स्वास्थ्यवर्धक तरिकाले हामीले उहाँहरूको लागि सेवा दिनुपर्छ।
एकदमै सेवा दिनु,
सेवा हाम्रो स्वास्थ्य, यो पेसामा स्वास्थ्य एकदमै जोडिएको हुन्छ। स्वास्थ्यलाई विशेष ख्याल गरेर, सरसफाइलाई विशेष ख्याल गरेर हामीले उहाँहरूको लागि सेवा दिनुपर्छ।
एकदमै सेवा सबैभन्दा ठुलो, मिठो मुस्कानै दिनु पर्यो होइन, राम्रो हामीले सेवा दिनु पर्यो होइन, कस्टमरहरूसित रिसाउनु भएन, झर्किनु भएन होइन, धैर्यता हुन एकदमै जरुरी छ।
हजुर हजुर, धैर्यता।
धैर्यता त एकदमै हाम्रो जीवनको लागि एकदम महत्त्वपूर्ण कुरा पनि भयो होइन, अनुशासन हुनु त जीवनको लागि अमृत भयो। यस्तै कुराहरूबाट नै हाम्रो ब्युटिसियनहरू र अथवा व्यवसाय दिदीबहिनीहरू चाहिँ पोख्त हुनुहुन्छ।
हजुर म्याम, अनुशासन त अब पहिलो नम्बरमै आउँछ।
एकदम
अनुशासन, हामी नै अनुशासनमा भएन भने हामीले यो पेसालाई धैर्य रूपमा हामीले कसरी अघि बढाउन सकिन्छ है। अनुशासनले नै यहाँसम्म हाम्रो टिप्सलाई ल्याएको छ,
एकदमै इम्पोर्टेन्ट। मिठो मुस्कान सहितको काम दिनु एकदमै महत्त्वपूर्ण रहन्छ होइन।
हाम्रो गहना।
हाम्रो गहना, हाम्रो वास्तवमा भन्यो भने मान्छे रिसाउँदै आएको हुन्छ होइन, त्यो रिसाएको व्यक्तिको अगाडि पनि हामी मुसुक्क मिठो मुस्कान दियो भने उहाँ पनि हाँस्नको लागि एकदम बाध्य हुनुहुन्छ क्या होइन।
एकदमै एकदमै, यो त हामीले दैनिक भोगिरहेको कुरा हो।
र हाम्रो यो मुस्कान भनिन्छ नि, हाँसो एकदमै जीवनको लागि एकदमै महत्त्वपूर्ण कुरा छ नि होइन। हाम्रो अब ब्युटिसियनमा सुन्दर भन्नु पनि एउटा मिठो मुस्कान भनेको पनि हाम्रो एउटा सुन्दरता हो होइन। गमक्क परेर बस्दाखेरि हाम्रो राम्रो अनुहार पनि नराम्रो देखिन्छ भने होइन, मुसुक्क मुस्कुराइदिने हो भने हाम्रो स्किनमा ग्लो पनि आउँछ होइन, अनुहारमा एकदम चमक पनि देखिन्छ र राम्रो पनि देखिन्छ। भनेपछि हाँसो पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ सुन्दरतामा,
एकदमै एकदमै, हामीले बाहिरी जति पनि हामीले लगाइन्छ नि अब मोइस्चराइजर, सनस्क्रिनहरू है, त्योभन्दा डबल मुस्कान हामीले 95% हाम्रो सौन्दर्य भनेको त मुस्कानमै हुन्छ।
मुस्कानमै हो।
त्यो होइन कि फेरि ल मुस्कान भएपछि पार्लरमा आउनु परेन, फेसियल गर्नु परेन भन्ने त हुँदैन, तर पनि एउटा रामबाण भनेको त मुस्कानै हो म्याम।
आउनुपर्छ हो एकदमै होइन। हामी कहिलेकाहीँ अब रिल्याक्स फिल गर्न पनि मजाले हाँस्यो भने पनि आफ्नो टेन्सनहरू फ्री हुन्छ होइन। जति हाँस्यो त्यति बाँच्यो भनिन्छ नि होइन। यो एउटा एकदमै राम्रो चाहिँ कुरा हो हाम्रो लागि।
हजुर हजुर
हजुरले अब ट्रेनिङहरू दिनुहुन्छ, आफ्नो जीवन होइन, निजी जीवनहरू पनि छ, अब बच्चालाई हेरेर घर परिवारलाई हेरेर एउटा राम्रो व्यवसाय, सफल व्यवसाय बन्नुभएको छ, एउटा दक्ष ब्युटिसियन बन्नुभएको छ। ब्युटिसियन बन्दै गर्दाखेरि होइन तपाईँको जीवनमा के कस्ता कुराहरू धेरै अनुभव अझै यो भए यो हुन्थ्यो होला जस्तो लाग्छ नि अनुभव होइन, आफ्नो अझै कुराहरू अझै यो गर्न पाए हुन्थ्यो होला भन्ने कुराहरू अझै के के छन् हजुरको मनमा?
हजुर, यो त्यसरी नै अब जति पनि मेरो इच्छाहरू हुन्छ है, मेरो इच्छा पुरा गर्नुको लागि त मेरो फ्यामिलीमा मेरो सासु आमाको ठुलो हात छ।
ए हजुर,
मेरो सानो बाबुलाई उहाँले स्याहार गरेर राम्रोसँग पालन पोषण गरेरै मैले यो पेसामा अब लाग्न सफल भएँ। त्यसपछि अब आउँछ श्रीमानको कुरा। उहाँले उहाँकै सासुआमा र श्रीमानकै सहयोगले म आज यहाँसम्म छु। जति पनि मैले ओहो यो गर्न पाए हुन्थ्यो, यहाँसम्म पुग्न पाए हुन्थ्यो, म यति यो सिँढीबाट यति स्टेप चढ्न पाए हुन्थ्यो, जति पनि मैले इच्छा गरिरहेको छु नि, मलाई सिँढी उचाल्ने उकाल्ने काम मेरो श्रीमानबाट भइरहेको छ। त्यसमा एउटा महिला दिदीबहिनीलाई यो पेसामा लाग्नुको लागि घर परिवारको ठुलो सहयोगको खाँचो हुन्छ है।
सर
हामी निरन्तर यसमा लागिराख्दाखेरि बिहान 6 बजे हामी निस्क्यौँ भने बेलुका 10-11 पनि बज्न सक्छ। त्यो अवधिमा आफ्नो परिवार सम्हाल्ने, आफ्नो बच्चा सम्हाल्ने एउटा श्रीमान र आमाको सहयोग भयो भने हामी अवश्य पनि सफल हुन्छौँ। र अर्को कुरा आयो, यो भयो भने त्यहाँसम्म पुग्थेँ कि भन्ने फेज मैले धेरै पार गरेर म अहिलेसम्म मलाई त्यो स्टेजसम्म सायद म पुगिसकेँ होला। म सबै अहिले सक्षमै सबै कुराको म एकदमै सफल भइराखेको जस्तो महसुस मलाई भोगेर, हजुर भोगेरै आएको भएर म सायद म सफल भएँ कि जस्तो लाग्छ है मलाई।
सबै कुरा भोगेर यहाँसम्म आउनुभएको छ होइन लाग्छ। हो, किनभने दुःख अप्ठ्यारो होइन, बाटोमा हिँड्दै गर्दा सबै बाटोहरू सरल हुँदैन होइन, त्यसमा काँडा पनि उछाएको हुन्छ, कहिलेकाहीँ हामी खाली खुट्टा ती काँडाहरूलाई टेक्न पनि बाध्य भएका हुन्छौँ।
हुँदैन एकदमै। हजुर हजुर हजुर
त्यसरी नै जीवन हो होइन, सङ्घर्ष नभई त सफल भइँदैन, सङ्घर्ष गरेर नै अगाडि बढिन्छ। अब यो हाम्रो सुन्दर बन्नको लागि अब हामी हुन्छ नि उमेरभन्दा कम देखिनको लागि सबैको इच्छा हुन्छ के होइन, हाम्रो उमेर बढ्दो हिसाबले गइरहेको छ भने हाम्रो अनुहारलाई चाहिँ चिटिक्क राम्रो बनाउनको लागि अझै कम देखिनको लागि के कस्तो उपायहरू अपनाउँदा अझै राम्रो हुन्छ जस्तो लाग्छ?
हजुर। यसमा अब विशेष गरेर त घरको हाम्रो होम केयर ठुलो भूमिका हुन्छ है।
होम
होम केयरको लागि हामीले जे जे अब हजुरहरूलाई अब सल्लाह दिएका हुन्छौँ त्यो अनुसारले गर्नु सक्नुहुन्छ। त्यसपछि अर्को आउँछ हाम्रो ब्युटी पार्लरमा गरिने अब सेवाहरू, जस्तो फेसियल भइहाल्यो। फेसियल त अब पहिला ब्युटी पार्लर स्थापना कालदेखि नै चल्दै चल्दै आइराखेको गरिराख्नु भएको छ। जति पनि दिदीबहिनीहरूले गर्नुभएको छ उहाँहरूलाई सायद मैले फेसियलबाट यो फाइदा छ, यो छ, यो छ, यति समयमा गर्नुहोस् भनिराख्नु अलिक पर्दैन। उहाँहरू सबै योमा विज्ञ नै हुनुहुन्छ। तर अहिले पछिल्लो समयमा म्याम के आएको छ भने समय यो परिवर्तन सँगसँगै धेरै मार्केटमा यस्तो मेसिनरी चिज जो हामीले सौन्दर्यको लागि आफ्नो उमेरभन्दा कम देखाउने जस्तो अहिले हाइड्रा फेसियल आएको छ है, त्यो पनि मैले मेरो पार्लरमा भित्राएको छु। 3 वर्षको अध्ययनपछि भित्राएको छु। यसमा सबै बुझ्दाखेरि सौन्दर्यको लागि अब एउटा फेसियल हामीले गर्दाखेरि जस्तो हामीले यसको रिजल्ट लङ लास्ट समय पछि मात्रै देखिन्थ्यो भने अहिले हाइड्रा फेसियल जो हामीले अलिकति थोरै शुल्क बढी, धेरै त होइन, फेसियलभन्दा अलिकति थोरै शुल्क बढी तिरेर अलिकति फेसियललाई जस्तो हामीले 1 घन्टा 1.5 घन्टाको टाइम दिइन्छ भने 2 घन्टाको टाइम लिएर हामीसँग आउनुभयो, उहाँले हाइड्रा गर्नुभयो भने हाइड्राबाट तत्काल हामीले सेवा हामीले जस्तो फेसियलबाट हुने असर हुन्छ त्यसको 70-80% असर तत्कालै राम्रो असर हाइड्राबाट भेटेका छौँ हामीले है। जस्तो उहाँहरूले हाइड्रा फेसियल गर्न आउनुभयो भने जस्तो रिङ्कल चायाको लागि त अलिकति टाइम कुर्नुपर्छ, तत्काल यसको असर देखिँदैन। तर कस्तो हुन्छ चाया पोतो पिगमेन्टेसन, यो चाया जति पनि पिम्पलहरू छ नि यसको लागि हाइड्रा एकदमै बेस्ट।
हाइड्राले चाहिँ एकदमै छिटो रिजल्ट चाहिँ देखाउँछ।
हजुर, रिजल्ट तत्कालै रिजल्ट दिए जस्तो भन्दा नि तत्कालै रिजल्ट हामीले पायौँ कि म्याम।
हजुर, त्यसले गर्दा हाइड्रा फेसियल पनि अहिले बजारमा एकदमै होइन मार्केट लिइरहेको फेसियल हो।
ती एकदमै हजुर।
अब पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हजुर एउटा ब्युटी पार्लरमा चाहिँ पार्लर सञ्चालन गरेर आइराख्दा आफ्नो पेसालाई एकदम निरन्तरता र धैर्यताले गर्दाखेरि एउटा सफल ब्युटिसियन बन्नुभएको छ। अबका दिदीबहिनीहरूलाई पनि यस्तो अगाडि बढाउनको लागि के कस्ता सुझावहरू दिन चाहनुहुन्छ?
परिवर्तनशील समाजमा अहिले सबैको विचार परिवर्तन भइरहेको अवस्थामा अझै आउनुहोस्। जतिको हजुरहरूले एउटा हातमा सर्टिफिकेट पढाइको लिनुहुन्छ भने अर्को सर्टिफिकेट हाम्रो ब्युटी पार्लरको पनि लिनुहोस्। धेरै ज्ञान सिप सिकौँ। हामीले सिप सिक्यौँ, आफ्नो यो स्वरोजगार काम हामीले लिएर एउटा सर्टिफिकेट लियौँ भने कहीँ पनि दिदीबहिनी गएर धक्का खानु पर्दैन, चाहे नेपालभित्र होस् चाहे नेपालबाट बाहिर विदेश जानु, उहाँहरूसँग अनुभव छ, सर्टिफिकेट छ, उहाँहरू धक्का खानु पर्दैन। एउटा सामान्य ब्युटी पार्लरबाट पनि आम्दानी लिएर उहाँहरूले आफ्नो जीवन उपार्जन चलाउन सक्नुहुन्छ। उहाँहरूलाई म यही सल्लाह दिन चाहन्छु।
हजुरले ब्युटी आफू धैर्य राख्यो भनेदेखि होइन आफू पक्कै पनि अगाडि बढ्न सकिन्छ, आफ्नो पेसालाई निरन्तरता दिन जरुरी छ। अब यस्तो व्यस्त बावजुदको समय पनि हाम्रो स्टुडियोसम्म आएर होइन आफ्नो अनुभवहरूलाई चाहिँ यहाँ सेयर गरिदिनु भयो, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद म्याम, साथै 4K टेलिभिजनलाई पनि म मनदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब भने हामी कार्यक्रमको एकदमै अन्ततिर आइसकेको छु। सुन्दर र स्वस्थ बन्नको लागि एकदमै खानपिनमा पनि ध्यान पुर्याउनुपर्छ भन्दै आजको यस कार्यक्रमबाट म सङ्गीता पाण्डे पनि बिदा चाहन्छु। तपाईँहरू हेर्दै गर्नुहोस् 4K television. नमस्कार।